Hi everyone, namaste, welcome to my vlog. This is me. And हामी चाहिँ जेजुदो ट्रिपमा छौँ आज होइन। त्यसपछि चाहिँ घुम्दैछौँ साथी र म। अनि यो चाहिँ जेजुदोको उँधो भन्ने ठाउँ हो होइन। अनि पानी जहाजमा चढ्ने सरर साथी र म गफ गर्दै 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 अनि त्यसपछि हिँडिरहेको छौँ। साथीले चाहिँ मेरो भिडियो बनाइदिँदैछ होइन। अनि हामी दुईजना मात्र गफ गर्दै त्यति टाढा दुईजना मात्र। अनि त्यसपछि जेजुदो गएर चाहिँ यो उँधो भन्ने ठाउँमा गएको। अनि अब हामी सरर भिडियो बनाउँदै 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 हिँडिरहेको छौँ। अनि अब साथीले पनि बनाउँदैछ अरे। अनि साथीले चाहिँ के के सोध्दैछ मलाई, अनि म चाहिँ फोटो चरा पनि दिँदैछु, हिँड्दैछु, बनाइदिँदैछु मैले। अनि चराहरू यस्तो राम्रो आउँदो रहेछ, तर हामीसँग खानेकुरा दिने केही थिएन। अनि अहिले भिडियो चाहिँ अलिकति त्यो खानेकुरा दिएको।
ब्याग बोकिदिनुपर्छ भने बोकिदिन्छु।
ब्याग त आफू बोकेर खै होला है।
अँ, छोरा न। अलि छिटो हिँड न हौ, के साह्रो ढिलो? कहिले पुग्नु? कहिले पुग्नु? ए। उँधो उँभो।
उता उँधो, यता उँभो। त्यति भिडियो बनाउँछ।
मेरो टर्न आउँछ। अनि त्यसपछि उसले मेरो भिडियो बनाइदिँदैछ। अब एकछिनपछि चाहिँ छिटो हिँड, ढिलो हिँड्यो भने पुगिँदैन भन्दै गफ गर्दै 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 हिँड्दैछौँ। अनि त्यसपछि यो उकालै उकालो कस्तो राम्रो बाटो छ, तर हामी चाहिँ टाइम थोरै भएर अनि यो आशिषले छिटो छिटो घुमाऊ छिटो भन्नुहुन्छ। अनि त्यसपछि हामी चाहिँ फेरि छिटो छिटो एकैछिन एकैछिन मात्र घुमेर अनि त्यसपछि फर्क।
टोपी लाउने? यो लाउनु त, यो खुस्काउ त यहाँ। हुन्छ ल। अलिक कोप्रो बनाउनु न, पछाडि त ल्याप्प कोप्रो हो क्या? हो त्यस्तो। होइन, त्यो बाँध न अगाडि खेल उयो त पछाडि आयो। मेरो भिडियो सबै टाँसिदिइसक्यो त हौ। राम्रो देखियो त कि यहाँ चाहिँ। भन् नगर न उँधो। ल, ल। खोइ पानी परेको हुँदैन हुन्छ बाजे। अँ, मेरो पनि गरिदेऊ न, यही बाटोमा यही सँगै होस्। तर यो
अनि त्यसपछि फेरि हामी यहाँ घुमिसकेर फेरि यो जङ्गल सफारीमा गयौँ। यहाँ पनि ओर्लिँदै ओर्लिँदै घुम्दाखेरि चाहिँ कस्तो राम्रो राम्रो ठाउँ रहेछ। तर हामी चाहिँ समयको अभाव भएर हामी चाहिँ एउटा ट्रेनमा सरर ओर्लिँदै घुमेर अनि त्यसपछि फेरि घरतिर लाग्यौँ। अनि नत्र भने घुम्ने ठाउँ चाहिँ यहाँ एकदम धेरै रहेछ, तर के गर्नु, अनि छोटो टाइममा गएको। ट्रेन चाहिँ यसरी हिँडेको हिँडेकै छ, धेरैजना छैन मान्छे पनि, बेलुका भइसकेको थियो हाम्रो, त्यही भएर। अनि त्यसपछि हामी फर्क्यौँ यहाँबाट पनि। फेरि भिडियो यता र उता एडिट गर्दाखेरि कता कता पुग्यो, अघिकै भिडियो यतापट्टि रहेछ। अनि मेरो चाहिँ फर्स्ट टाइम हो नि त, त्यही भएर मैले त्यत्तिकै मसँग भिडियो नि अलिक पुरानो मात्रै थियो, अहिले म बनाउन भ्याएको छुइनँ टाइम नभएर। अनि हामी फेरि यो झरनामा घुम्न गयौँ। अनि त्यसपछि दुईजना चाहिँ इन्जोय गरिरहेको छौँ। अनि अङ्कलले चाहिँ उता पर पर्खिरहनु भएको छ हामीलाई घुमाइदिने अङ्कलले चाहिँ। हामीले चाहिँ ट्याक्सी लिएको। ट्याक्सी लिएपछि उनीहरूले चाहिँ दिनभरि कति दिन घुमाउने त्यति दिनको त्यो हुँदो रहेछ क्या, के भन्छ त्यो प्याकेज। अनि त्यसपछि यहाँ हामीले खाना खायौँ। यहाँ चाहिँ त्यही माछाहरू धेरै फेभरेट। अनि यहाँ फुलहरू कस्तो राम्रो राम्रो छ, ब्युटिफुल। अनि यो नेपालमा नि यस्तै फुल हुन्छ, तर यहाँनिर चाहिँ हेर्नु त कस्तो राम्रो बनाएर डेकोरेसन गरेको कोरियनहरूले। अनि हामी चाहिँ लास्ट दिन हालिम पार्कमा अनि घुमेको। यहाँ पनि घुम्ने ठाउँ कति धेरै थियो, तर घुम्नै पाइएन टाइम थोरै भएर।
कोरियामा हालिम पार्कमा सुनदेखि सुन्दर पहिलानेको हालिम जस्तै रहेछ।
अनि त्यसपछि छिटो छिटो गरेर अनि छिटो घुमाऊ भनेको थियो नि त्यो अङ्कलले, अनि एकैछिन घुम्यौँ।
अनि घरहरू
अनि त्यसपछि हामी फेरि एयरपोर्टतिर लाग्नुपर्ने थियो।
कस्तो कस्तो यो चाहिँ अचार बनाउने घर, कुखुराको खोर कति यहाँ
अनि हेर्नु नेपालको जस्तै कस्तो पुरानो पुरानो घर अनि यस्तै हुँदो रहेछ। अनि त्यसपछि अहिले त विकास भएर कस्तो धेरै ठुलो भइसक्यो। उनीहरूको त यो त सम्झनामा मात्र छ, हाम्रो चाहिँ अझै पनि अब धेरै गाह्रै छ।
गाउँकोहरू जेजुदोमा हाम्रो अन्तिम दिन।
अनि त्यसपछि यो चाहिँ खिम्ची बनाउने भाँडो, यो चाहिँ कुखुराको खोर, अनि यो भित्र खाना पकाउने दाउरा, अनि यस्तो यस्तो सामानहरू रहेछ। अनि त्यसपछि हामीले चाहिँ अवलोकन गऱ्यौँ। अनि यहाँ चाहिँ सानो बच्चाहरू पनि रुँदैछ, हेर्नु त यहाँभित्र।
उनीहरू रोइरहेका छन्।
यो यस्तो पहिले पहिले चाहिँ यस्तो दुःख थियो अनि यहाँ के के गरेको रहेछ क्या, दुःख भएर रोइरहेको, कसैलाई भित्र सजाय दिएको हो कि के हो।
अनि त्यसपछि घुमिसकेर ब्युटिफुल माछा भएको ठाउँमा आयौँ। अनि त्यसपछि यो माछा हेऱ्यौँ एकछिन, त्यसपछि यताउता गऱ्यौँ। अनि फेरि यस्तो यस्तो राम्रो राम्रो बनाएको छ डेकोरेसन गरेर। माछा फेरि डबल आयो। अनि त्यसपछि हेर्नु होला टन्नै ब्युटिफुल माछालाई। अनि त्यसपछि यहाँ हेर्नु, नेपालमा आल्चा पाउँछ नि, हो आल्चा पनि रहेछ। अनि मैले त्यो आल्चा खिचिदिएको थिएँ। कस्तो राम्रो यहाँ डेकोरेसन गरेको छ। अनि यो घुम्ने ठाउँ कति राम्रो राम्रो छ। हामी त घुमेर घुमेर कहिल्यै थाकेनौँ। फेरि एयरपोर्ट टाइम 2:55 कि कति थियो, त्यहाँबाट हामी बुसान लाग्नुपर्ने थियो। त्यसपछि हामी यहाँ छिटो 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 गरेर हल्का हल्का fat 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 हिँडेर त्यतिकै अलिअलि हेरेर अनि त्यसपछि फेरि हाम्रो गन्तव्यतिर लाग्नुपर्ने अवस्था भएकोले हामी चाहिँ गन्तव्यतिर लाग्यौँ होइन।
पहिले पहिले यस्तो दुःख परेको रहेछ क्या नि।
काठको गरेर चाहिँ।
तिम्रो पनि भिडियो बनाइदिनु होला नि त।
मेरो पनि बनाइदिन्छु। यो यसमा मसला कुटी खाएको होला हौ। हाम्रो चाहिँ त्यस्तो सिलौटो हुन्छ नि।
तिमी मेरो भिडियो बनाइदेऊ, म तिम्रो
जाँतो त यस्तो रहेछ नि यिनीहरूको। हेर न, त्यस्तो रहेछ नि हाम्रो सबै एउटै हो नि। पहिला पहिला विकास नहुँदा अहिले पो के के विकास भएर है। कोही यो के चाहिँ हाम्रो उयो गर्ने क्या यो हाम्रो के त्यो कोरो कपडा बनाउँथ्यो नि त्यस्तो होइन यो उनको यस्तो हेर न।
खै म त यो त थाहा छैन। गर्मी भयो।
हाम्रो कुखुराको खोर होला हौ, हो रहेछ।
अँ, कुखुरा पनि रहेछ।
कुखुराको खोर यस्तै त हुन्छ अब। यो चाहिँ हाम्रो उहिले इसाङले भनेको ग्रामीण क्षेत्रमा चाहिँ हुन्छ, सहरमा हुँदैन भने के के किम्चीहरू राखेर वर्ष दिन खाँदो रहेछ यसमा जाँतहरू। यो चाहिँ सुँगुरको खोर रहेछ हेर न।
भिडियो त हुँदैछ नि।
ओइ हेर न, सुँगुरको खोर रहेछ त्यो। हाम्रो चाहिँ यस्तै त हुन्छ।
ए अँ।
ए सेम पहिलाको जस्तै नेपालको जस्तै। ल म चाहिँ बोलेर बनाउँछु म।
यो हो नि त तिम्रो।
त्यो यो सुँगुरको खोर, यो कुखुराको खोर कोरियाको पहिलाको यस्तो हुँदो रहेछ भनेर बनाउनु। हेर न, सेम नेपालको।
यो ड्रामा हेरेको थिएँ नि मैले। होटल डेलुनाको।
पखालेर कपडा फेरेर राख्नुपर्छ ल, भयो होला हौ खानु।
तपाईँहरूलाई कस्तो लाग्यो गाइज जेजुदो एन्ड बुसानको भिडियो? मैले फर्स्ट टाइम बनाएको भएर मलाई त्यति राम्रो बनाउन नि आउँदैन, त्यही पनि मन पऱ्यो भने हजुरहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you for watching my first video. Bye bye, stay tuned, be happy always. Bye bye.